आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपालमा जलस्रोतको उपयोगिता, यसको महत्त्व र यो क्षेत्रलाई जलवायु परिवर्तनले पुर्याइरहेको असर के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र राज्यका नीतिहरू के छन्, त्यस विषयमा यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। एकजना लेखक, जलस्रोतविद, राजनीतिज्ञले आफ्ना दुईवटा पुस्तक, पुस्तक त एउटै हो तर त्यसको एउटा नेपाली संस्करण र एउटा अङ्ग्रेजी संस्करण, दुईवटा पुस्तक विमोचन गर्नुभएको छ। उहाँले नेपालको जलस्रोतको उपयोगिता, यसका चुनौतीहरू र यसलाई कसरी हामीले अर्थतन्त्रसँग जोडेर लिएर जान सक्छौँ लगायतका विषयलाई निकै मिहिन तरिकाले अध्ययन गरेर ती पुस्तकहरूमा विषयवस्तु राख्नु भएको छ। हामीसँग हुनुहुन्छ जलस्रोत विज्ञ तथा राजनीतिज्ञ महाजन यादव। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
जलस्रोत विज्ञले नेपालको जलस्रोतको अवस्थालाई र अनुभवका आधारमा कसरी हेरिरहेको छ?
जोशीजी, नेपाल त अब हामी सबैले बुझेको छु कि विश्वमा यो दोस्रो तेस्रो देश पर्छ धनी होइन, हाइड्रो पावरको क्षेत्रमा, ओभरअल यसको एमाउन्ट र क्वान्टिटीको क्षेत्रमा।
जलस्रोतको धनीको रूपमा,
तर हामीले जलस्रोतको उपयोग अहिलेसम्म 7-8% मात्रै गर्न सकेका छौँ जम्मा, होइन।
जम्मा
अब कहाँ हाइड्रो पावर पनि 84,000 मेगावाट भन्छ होइन, त्यस पनि मोस्ट फिजिबल तपाईँको 36,000 हेक्टर भन्छ होइन। त्यसमा पनि अहिले हामी 3500-3600 मेगावाटमा अल्झिरहेछौँ होइन।
उत्पादन गरिरहेका छौँ।
त हाम्रो डेभलपमेन्ट प्रोसेस जुन छ नि एकदमै स्लो छ होइन, नीति निर्माण भए पनि स्लो प्रोसेसमा गइरहेछ। अर्को यो तपाईँको वाटर रिसोर्स डेभलपमेन्ट प्याटर्न्स जुन भनेको छु नि मैले, त्यो प्याटर्न्समा के भन्न खोजेको छु, हाम्रो यससँग वाटर रिसोर्सेस डेभलपमेन्ट गर्ने जुन एजेन्सीहरू छन्, जस्तै hydro power development department, hydro power development authority होइन, जलविद्युत विकास विभाग, जलविद्युत प्राधिकरण, दुईटा निकाय हो, एउटा निकाय मानौ, यो दुइटैलाई एउटै मानौ, यो दुईटा अलग अलग निकाय भयो जलविद्युत क्षेत्रमा। सिँचाइको क्षेत्रमा जो सम्पूर्ण वाटरको करिब करिब सिँचाइले 70-80%, 80%, मोर देन 80% युज गर्छ एमाउन्टको। अब त्यो सिँचाइ विभाग एउटा छुट्टै विभाग छ, स्वाभाविक छुट्टै हो। त्यसपछि खानेपानी विभाग छ, त्यसपछि जलवायु परिवर्तन विभाग पनि छ। र यी सबले आफ्नो आफ्नो क्षेत्रमा जलवायु परिवर्तनले इम्प्याक्ट पार्ने कुराहरूमा हाइड्रो पावर डेभलपमेन्ट गर्ने प्याटर्नमा, सिँचाइले सिँचाइ कमान्ड एरिया डेभलपमेन्ट गर्ने प्रकारमा आफ्नो आफ्नो काम गरिरहेछन्, तर तिनीहरूमा कोअर्डिनेसन छैन, इन्टिग्रेटेड एप्रोच उनीहरूको बिचमा छैन होइन। र यस सबमा जलवायु परिवर्तनको असर सबैमा परिरहेको छ। त्यसले गर्दा डिपार्टमेन्ट पोलिसीहरूमा नै रिभ्यू गर्ने होइन। अहिले डिपार्टमेन्ट एउटा च्याप्टर मैले हालेको छु तपाईँको नोइङ ज्ञानबाट विकाससम्म। त्यसलाई के छ कि तपाईँको यो आफ्नो जलवायु परिवर्तनको जुन प्याटर्न छ, जो इम्प्याक्ट परिरहेछ, त्यसलाई नअगालिकन त्यसले ट्रेडिसनल वेमा उसले मतलब काम गरिरहेछ, त्यो नयाँ प्रविधिलाई एडप्ट गर्न सकिरहेको छैन। जस्तै सिँचाइ विद्युत विभागले सिँचाइ विभागसँग के कोअर्डिनेसन गर्नुपर्ने हो होइन, त्यो कोअर्डिनेसन छैन। किनभने उसले जब हाइड्रो पावरको टेलरेस वाटर छ त्यो सिँचाइले ट्र्याप गर्न मिल्छ चुरे क्षेत्रमा। त्यो चुरे क्षेत्रमा तपाईँको मल्टिपर्पस तपाईँको डेभलपमेन्ट प्रोजेक्ट हुन्छ। त्यो चुरे क्षेत्रमा तपाईँको हाइड्रो पावर पनि निकाल्न सक्यो, त्यो पानीलाई सिँचाइमा लग्न सक्यो, खानेपानीमा लग्न सक्यो, अन्य युजमा लग्न सक्यो। अब विद्युत र प्लानिङ फेजमा नै दुइटैको बिचमा कोअर्डिनेसन भयो भने एउटा सफल कार्यान्वयन एउटा प्रोजेक्टको हुन्छ, फेलर हुने चान्स कम हुन्छ। तर अहिलेसम्म त्यो भइरहेको छैन। सिँचाइ विभागले चाहिँ तपाईँको वर्षौँदेखि यसको करिब 70 वर्षभन्दा बढीको अनुभव छ र अहिले पनि म पनि सिँचाइ विभागमा जलस्रोत विभागमा 31 वर्ष जाहिर गरेर एउटा सहसचिव होइन जोइन्ट सेक्रेटरीबाट रिटायर गरे हो।
रिटायर्ड हुनुभयो।
अनि त्यसमा पनि के छ कि ठुल्ठुलो परियोजना त छ, महाकाली सिँचाइ योजना, हाम्रो बागमती सिँचाइ योजना, सुनसरी मोरङ सिँचाइ योजनाहरू र एवं तमाम देशभरिमा योजनाहरू छन्। ती योजनाहरूको ओरिएन्टेसन हेर्नुभयो भने केही महाकालीको पनि छ त टेलिडेसबाट, इन्डियन क्यानलको तपाईँको हेडवर्ड्सको एउटा आउटलेटबाट दिएको छ। नेपाल आफैले महाकाली रिभरलाई ट्र्याप गर्न सकेका छैन, होइन। सुनसरी मोरङमा पनि हेर्नुभयो भने तपाईँको इन्डियाले जुन ब्यारेज बनायो त्यसबाट एउटा आउटलेट नेपाललाई अपस्ट्रिममा दिएछ चतराबाट। नेपालले आफै ट्र्याप गर्न सकेका छैन आफ्नो रिक्वायरमेन्ट अनुसार, होइन। त यो एउटा यो कुरो भयो।
अब यो नि यादव सर, यी कुराहरू तपाईँ आफै पनि करिब 31 वर्ष नेपाल सरकारको जोइन्ट सेक्रेटरीमा बसेर रिटायर भएको एकजना विज्ञ व्यक्ति, हाम्रा नीतिगत कमजोरीहरू हुन् कि प्राकृतिक रूपले हामी त्यो काम गर्न असमर्थ हौँ?
नीतिगत कमजोरीमा भन्दा कार्यान्वयन पक्षमा हामी बढी छु।
नीति चाहिँ हामीसँग छ पर्याप्त,
नीतिमा पनि मोडरेट गर्नु पर्यो, नीति पनि टाइम अनुसार चेन्ज भइरहन्छ। अब धेरै 15 वर्ष पहिलेको नीति अहिले आएर काम लाग्दैन।
इम्प्लिमेन्ट हुँदैन।
15 वर्ष पहिले हामी सबै नदी नालामा पानी थियो, अनुभव गरेका थियौँ, रेगुलर वर्षा हुन्थ्यो। तपाईँले अघि नै एड्रेस गर्नुभयो, अहिले क्लाइमेटिक चेन्जले गर्दा तपाईँको यो अल अफ अ सडन होइन पानी आउँछ, हाई इन्टेन्सिटीको आउँछ, कहिले आउँदै आउँदैन, ठुलो खरेडी पर्छ। त यो सबले गर्दा के भयो कि सिँचाइ विभागले जलस्रोतको युज गर्नेले जो 15 वर्ष पहिलेको जो नीति निर्माण छ, नीति छ, जो कसैकोहरूलाई मैले यसमा तपाईँको सबैको नीति दिएको छु, जलस्रोतको कृषि नीति, सिँचाइ नीति, होइन, यो सब कोही 15 वर्ष पहिलेको छ, कोही 20 वर्ष पहिलेको छ, कोही अपडेट गर्दैछन्। त्यो नीति भन्ने कुरा हामीसँग जो छ त्यो पनि पर्याप्त छ र त्यसलाई पनि तपाईँको अप टु डेट गर्ने एक जरुरी छ।
अब यसो भनिरहँदाखेरि आजको मितिमा जसरी यो जलवायु परिवर्तन भइरहेको छ, यसलाई त हामीले हाम्रो इफोर्टले मात्रै त हामीले रोक्न सक्दैनौँ, तर व्यवस्थापनको पाटोबाट हामीले सही तरिकाले नीतिहरू बनाएर त्यसलाई कार्यान्वयनमा लिन सकेको खण्डमा जुन जोखिम हामीले वर्षेनी बर्खायाममा भोग्दै आएका छौँ त्यो जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ?
सक्छु सर। हामीले 3टा च्याप्टर हालेको छ यसमा, 13, 14, 15। त्यो त्यसमा के छ कि क्लाइमेट चेन्जको impact of climate, how to minimize the impact of climate change, त्यसको 3वटा टुल छ हामीसँग, एउटा के टेक्निकल टुल्सहरू, आधारहरू।
okay,
एउटा छ पानीको ग्राउन्ड वाटर र सर्फेस वाटरको संयुक्त प्रयोग, कन्जक्टिभ युज प्र्याक्टिस भन्छ यसलाई। जस्तै खानेले के भनेको हो यो भनेको, जस्तै खाने भ्यालीमा मेलन्चीको पानी सप्लाई गर्छ, तर मेलन्ची नआएको बेलामा या अपुग पानी दिएको बेलामा घर घर मान्छेहरू या अफिसहरूले के गर्छ भने ट्युबवेल गराएछन्, होइन, निकाल्छ।
डिप बोरिङबाट पानी निकाल्छौँ।
ठुल्ठुलो होटलहरू जहाँ ठुलो ह्युज डिमान्ड छ उसले डिप बोरिङ गरेको छ, यो पर्सनल लेभलमा गरेको छ, एजेन्सी लेभलमा गरेको छ। त दुईवटा सोर्स भयो नि, सर्फेसबाट आएको बेलामा त्यो युज गर्ने, सर्फेस नभएको बेलामा ग्राउन्ड वाटर युज गर्छ।
एक्ज्याक्टली
हामी तपाईँ घर घरमा म्यानेज, यसैलाई भन्छ कन्जक्टिभ युज, यानि भूमिगत पानी र सतह पानीको संयुक्त रूपमा या आलो पालो प्रयोग, होइन। यो टेक्नोलोजीलाई अहिले के हेर्नुहोस्, मधेस खरेड भयो, सारा खोला सुक्यो, ट्युबवेल सुक्यो, होइन, सिँचाइको हाहाकार भयो।
एक्ज्याक्टली। गत वर्ष मधेसमा खानेपानीको हाहाकार भयो,
यसमा सिँचाइ विभाग, सिँचाइ मन्त्रालयले दूरदर्शिता देखाउन सकेन, किनभने जुन स्टडी यसले स्ट्रेटेजी लिनुपर्ने थियो यो कन्जक्टिभ युज बारेमा 15-20 वर्ष पहिले यो सुतिरह्यो, साइलेन्ट मोडमा रह्यो जलस्रोत मन्त्रालय। कारण के छ कि प्रत्येक साल प्राइम मिनिस्टर चेन्ज हुने, मन्त्री चेन्ज हुने, त्यसले गर्दा उहाँहरूलाई त्यो नीति निर्माणसँग सोच्नै नसक्ने, चासो पनि भएन, होइन, कमिङ एन्ड गोइङ भयो, होइन।
चासो पनि भएन।
त्यसले गर्दा के भयो, नेपालको नीति निर्माण त छ अघि पनि भने, तर कार्यान्वयन पक्ष यसको हुन सकेन। अब ब्युरोक्रेसीको जुन हुन्छ उसको सीमित लेभल हुन्छ। एउटा च्याप्टरमा मैले हालेको छु, हेर्नु होला, जानेर पनि नगर्ने, डिपार्टमेन्टल प्याराडक्स भन्छ यसलाई।
एक्ज्याक्टली।
के हामीसँग टेक्नोलोजी छ, हरेक विभाग, सिँचाइ विभागमा पनि छ, तर गर्ने कन्ने यो त कर्मचारीले मन्त्रालयसँग फाइल लगिदिने हो, मन्त्रीले त्यसलाई इम्प्लिमेन्ट गर्ने हो गभर्मेन्टले, त्यो भएन।
त्यो विज्ञता पनि छ।
त्यसले गर्दा के फेरि अब बागमती सिँचाइ मानौँ इक्जाम्पलको लागि छ, खरेडी भयो पानी आएन, तर त्यहाँ बोर्डिङ गरिदिएको भए होइन, त्यो टाइममा सेलो ट्युबवेल पनि गरिदिएको भए, त्यसलाई इलेक्ट्रिफाइड गरिदिएको भए होइन, प्रोजेक्टमा पैसा त छ, प्रोजेक्ट प्लानिङ बेलामा होइन, या अहिले मेन्टेनेन्समा प्रोजेक्टहरू छ, त्यो मेन्टेनेन्स खर्च प्रत्येक साल त जान्छ, त्यसमा अलिकता एडिसनल यो प्रोग्रामको लागि होइन अपुग पानी बेलामा जसरी हामी डिप बोरिङहरू गरायो, काठमाडौँमा गरायो व्यक्तिले वेल, त्यसरी सिँचाइ विभागले पनि बनाउनु पर्यो नि। कमान्ड क्षेत्रभित्रमा जहाँ पानी पुग्दैन त्यो ठाउँमा उसले स्यालो ट्युबवेल कहाँ हुन्छ, डिप बोरिङ कहाँ हुन्छ, मिडियम बोरिङ कहाँ हुन्छ, त्यसलाई इलेक्ट्रिफाइड गरिदियो भने त तपाईँको जुन सियो नहरमा आएको पानी नहरमा गइहाल्यो। जब नहर पानी कम हुन चाल्छ किसानले त स्विच गरेर त्यो पानी लिन सक्छ।
अब नि सर प्लिज।
एकै मिनट सर, त्यहाँ के हुन्छ, नहर क्षेत्रको एउटा विशेषता के छ भने अन्य जहाँ नहर क्षेत्र छैन त्यहाँ सैलो ट्युबवेलहरू यो के भन्छ एक्वेफर छ नि, जमिन मुनिको पानी, त्यो तल वाटर टेबल तल हुन जान्छ ड्राई सिजनमा।
ह ह
तर नहर क्षेत्रमा के हुन्छ, सालभर नहरको पानी स्प्रेड हुन्छ वाइड एरियामा, त्यो रिचार्जको काम गर्छ होइन।
ह ह
त त्यो जहाँ नहर क्षेत्र छ त्यहाँ तपाईँको ड्राई सिजनमा तपाईँको तल पानी थियो तर त्यहाँ बोरिङ थिएन, किसानले एउटा कहीँ कहीँ गरेको छ, त्यहाँ पनि तपाईँको उसको बिजुली छैन, डिजल कोही प्रयोग गर्न चाहँदैन। जसरी मधेसमा तपाईँको मधेस खरेडीमा तपाईँको एउटा बिउ हाल्ने बिउ राख्ने पनि समस्या देखियो, त्यो त यसबाट बिउ हाल्ने समय यसरी बोर्डिङको व्यवस्था गरिदियो भने, कन्जर्भेटिभ प्र्याक्टिसमा गयो भने त थोरै खर्च लाग्ने हो नि त। यहाँ त त्यो मानसिक बुझ पचाउने कुरा हो कि जानेर पनि बुझ पचाउने, जानेर पनि नगर्ने।
त्यसमा चाहिँ के पोलिटिसियनहरूको या मन्त्रालयको नेतृत्वमा आउने मन्त्रीको मात्रै कमजोरी हो कि ब्युरोक्राट्सहरूको पनि सबैभन्दा ठुलो
यो सर मैले बुझेँ सरको के छ कि मैले अब यसमा तपाईँको ब्युरोक्रेसीले पनि हिन्ट दिएको छ कि सरकारको गभर्मेन्ट कसरी चलिरहेछ, नबुझ्नेलाई के बुझाइराख्ने होइन।
नजरअन्दाज हो?
त्यसैले जानेर डिपार्टमेन्टलले बुझेको छ। जस्तै कन्जक्टिभिजम मैले भने नि, ए तपाईँको करिब 53-54 सालतिर मैले नेपालको गण्डक प्रोजेक्ट र कमला नदी, कमला सिँचाइ योजना र हर्दिनाथ सिँचाइ योजना तिनटाको डिपार्टमेन्टमा त्यो टाइममा एज ए इन्जिनियर मैले होइन, र मैले यो प्रोजेक्टमा आफै फिल्डमा गएर एउटा स्टडी गरायो डिपार्टमेन्टले कि कन्जर्भेटिभ प्र्याक्टिसेस इन नेपाल होइन, अनि तिनवटा प्रोजेक्ट ल साइट प्रोजेक्ट मैले गरेँ, त्यो प्रोजेक्ट सबमिट भयो। डिपार्टमेन्ट चिफले पनि त्यो प्रोजेक्ट होइन अब सर्फेस वाटरको यस्तै कमी हुँदै जान्छ, हामी यो पोलिसीमा जानुपर्छ, 53-54 सालतिरको कुरो हो, तर आजसम्म त्यो हुन सकेन, 30 वर्ष अगाडिको होइन।
30 वर्ष अगाडि।
त्यो पनि म यो पुस्तकमा चर्चा गरिएको छु विथ म्याप सहित होइन। तर नेपालमा भने नीति निर्माणको कमी छैन, बुकभित्र सबै कुरो छ, एक से विज्ञहरू छ, तर त्यसलाई एक्टिभेट कसले गर्ने? राष्ट्र त प्रधानमन्त्रीले इन्डियालाई मोटिभेट, इन्डियाले यसरी पुगाइरहेछ मोदीले नि, एउटा सिङ्गल भरले ऊ मोटिभेटर हो भने इनिसिएटिभ लिन्छ नि त। यहाँको प्राइम मिनिस्टर त राष्ट्र नेता भएन, पार्टीको नेता भयो होइन।
एक्ज्याक्टली।
उनीहरू कोही सोच्यो न देउवाले सोच्यो न केपी ओलीले सोच्यो न प्रचण्डले सोच्यो
अब यसो भन्ने हो भने त तपाईँ आफै पनि पोलिटिसियन हो पछिल्लो समयमा।
होइन। मेरो पार्टीको पनि मान्छे उपेन्द्र यादवजी हुनुहुन्छ, तर उहाँहरू भन्नुहुन्छ एउटा क्षेत्रीय नेता, क्षेत्रीय पार्टी, सानो सानो पार्टीको भूमिका कति हुन्छ र उहाँहरू पनि काम गर्नुभयो त प्रचण्डको मातहतमा गर्नुभयो, केपी ओलीको मातहतमा गर्नुभयो, उहाँहरूको प्राइम मिनिस्टरहरूको सोच भएन।
ओके ओके
जस्तै अहिले बालन आयो नि, बालन सर केही त सोच देखिन्छ नि, अति यसरी सोच लाएर यसले लङ टर्ममा काम गर्यो भने त नीति निर्माणहरू वर्षौँदेखि थन्केको फाइलहरू र how to do, how to cope with this climate change impact होइन त आउँछ नि। त्यो फाइल खोल्ने गराउने त हेड मास्टर चाहियो नि त,
भनेपछि अब हामीसँग फाइलमा सम्पूर्ण कुरा छ, यसको यो खोलेर यसको
छ एक्टिभेट भएन।
इम्प्लिमेन्टेसनको पाटो नै कमजोर भयो होइन?
जस्तै करप्सनको मुद्दाहरू अहिले खोलिरहेछ नि, भन्छ नि, मिडियामा आउँछ नि त, यो खोल्दैछ ऊ खोल्दैछ, कोही व्यक्ति त इन्ट्रेस्ट लियो नि त।
राइट।
यसरी डेभलपमेन्टमा पनि वाटर रिसोर्स क्षेत्रमा पनि लङ टर्मसम्म कसरी जाने, यस्तो विश्वमा दोस्रो तेस्रो स्थान ग्रहण गर्ने।
अब यसो भनिरहँदाखेरि आजको मितिमा नेपालको इरिगेसन या सिँचाइको या जलस्रोतको व्यवस्थापन र यसको सही उपयोगका लागि हिजो बनाइएका नीतिगत व्यवस्था सहितका फाइलहरू खोलियो भने हामी जुन मधेसको मरुभूमिकरणको सबैभन्दा डरलाग्दो या तराई क्षेत्रहरू, त्यो तराई बेल्टको 20-25वटा जिल्लाका जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूमा जुन एउटा ड्राइनेसको सबैभन्दा ठुलो डरलाग्दो भयावह तस्बिर हामीले पाउँदैछौँ र त्यसको अनुभूति र अनुभव पनि हामीले गरिरहेका छौँ दुःखद, त्यसलाई हामीले कति समयमा त्यो अप्ठ्यारो स्थितिबाट हामीले त्राण पाउन सक्छौँ आजको मितिमा हामीले काम गर्न सुरु गऱ्यौँ भने तपाईँको अनुभवले के भन्छ?
अब सिँचाइकै क्षेत्रमा हैन, यसको त सबै क्षेत्रमा छ, तर मेनली फोकस जुन सिँचाइ पानीको प्रयोगकर्ता हो, नेपाल कृषि प्रधान देश हो, कृषिमै पानीको चाहिँ 80% प्रयोग हुन्छ, जुन 8-10% हामी युज गरिरहेछौँ, 8% करिब, त्यो सबैको त्यसको 90% सिँचाइ क्षेत्रमा नै जान्छ।
हो हो।
त्यो सिँचाइ क्षेत्रको लागि पानीमा सर्ट टर्म प्लानिङमा तपाईँको के हुन्छ कि 2-4 वर्षभित्रै या यसपालि लगे, जस्तै तपाईँको घरमा पानी आउँदैन, कुलो तपाईँले एउटा बोरिङ गराउनु भयो, त्यो धेरै तपाईँले खर्च लागेन, तपाईँ 2 महिनामा गराइहाल्नुभयो, तपाईँको समस्या समाधान भयो।
ओके।
त सिँचाइ विभागले के गर्नुपर्छ, इमिडिएटली उसँग लाखौँ हेक्टरमा मतलब 25-30वटा 50वटा मेची टु महाकाली प्रोजेक्टहरू छन्, जो प्रोजेक्टहरू कोही चुरेबाट निस्किया छ, त्यस नदीबाट लिया छ, कोही त महाकालीबाट लिया छ, पेरेनियल रिभरहरूबाट पनि होइन, जस्तै कोशी नारायणी होइन प्रोजेक्टहरू विभिन्न खालको रिभर, 3 क्याटेगोरी रिभर छ, सबैबाट ट्र्याप गरिया छ। त उनीहरूमा के हुन्छ कि त्यही मतलब सिजनलमा ड्राई भइहाल्छ, त्यो कन्जर्भेटिभ युज प्रोसेसमा इमिडिएटली जानु पर्यो।
ओके।
एक इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट छ। इन्टिग्रेटेड भनेको के हुन्छ, ग्राउन्ड वाटर भइहाल्यो, सर्फेस वाटर भइहाल्यो, अर्को हुन्छ ड्रेन वाटर। अब काठमाडौँ हाम्रो नेपालमा देशभरिमा सहरहरू छ, त्यो सहरहरूको पानी जो बाहर निस्कि ड्रेन हुन्छ, त्यो ड्रेनलाई ट्र्याप गर्न सक्यो भने त त्यसको तल हामी दिमाग कमान्ड एरिया छ, कृषिमा प्रयोग त गर्न सक्यो नि, हामी खाने पानी युजमा नल इन्डस्ट्रीमा गएर प्रयोग गर्न सक्यो नि त होइन। त्यो पानीको त्यो धेरै ठुलो पानी काठमाडौँलाई चाहिन्छ नि, तर यो पानी after use where it is going now होइन, यो ड्रेन वाटर क्याप्चर गर्नु परेन।
okay.
त्यो तिनटै प्रोसेस, यसलाई इन्टिग्रेटेड वाटर एप्रोच भन्छ होइन। यसमा नेपालले जानु पर्यो, सिँचाइ विभागले काम पनि गरिरहेछ होइन, कन्जक्टिभ युजमा जानु पर्यो। अर्को हुन्छ इन्टरबेसिन वाटर ट्रान्सफर भन्नाले के हुन्छ, एउटा नदीमा पानी छ, त्यही बगलमा अर्को नदी छ, त्यसमा सिजनल नदी छ होइन।
भन्नाले? ओके।
जस्तै सुनकोशी नदी छ तपाईँको पेरेनियल छ, उसको पानी चाहिँ हिम नदीबाट आउँछ, उसको सोर्स होइन।
ओके।
र वहीँ छ तपाईँको कमला नदी, बागमती नदी, मरिनी नदी होइन छ होइन। अनि त्यसलाई चाहिँ त्यसलाई डाइभर्सनबाट प्रोसेसबाट सुनकोशीमा नदीमा इन्टेक बनाएर टनेल मार्फत हाइड्रो पावर डेभलप गर
जुन चाहिँ हामीले भेरी बबई सिँचाइ आयोजना हामीले काम गर्दैछौँ,
डाइभर्सन गर्दैछौँ, सुनकोशी मरिन डाइभर्सनमा काम गर्दैछौँ, त्यसैलाई भन्छ इन्टरबेसिन वाटर ट्रान्सफर।
त्यो एउटा नदीबाट अर्को नदीमा, ओके,
जुन नदी धनी छ पानीमा, बढ्ता छ, जसको पानी उपयोग भइरहेको छैन, त्यसै खेर जान्छ, त्यसको पानी ट्र्याप गरेर पानी नभएको नदीमा खसाल्ने, त्यसलाई खसाल्ने, अनि त्यो खसालेको पानी चाहिँ सिँचाइमा नपुग भएको ठाउँमा दिने, समयमा दिने।
नदीमा पानी राख्ने र त्यसले सिँचाइ पुर्याउने। अब म तपाईँको पुस्तकमा अलिकति आउँछु कि तपाईँले आफ्नो अनुभव र तपाईँको आफ्नो विज्ञताका आधारमा यी दुईवटा पुस्तक तपाईँले चाहिँ एकैचोटि सार्वजनिक गर्नुभएको छ, एउटा इङ्ग्लिस भर्सनमा, एउटा चाहिँ नेपालीमा। यो पुस्तक अहिले सार्वजनिक गर्नुको कारण चाहिँ के?
एक त मधेस खरेडी मूलले त मलाई घचारियो, अर्को के छ शिकार भयो, म
तपाईँ आफै पनि त्यसको एउटा शिकार हुनुभयो, तपाईँ आफ्नै जन्मभूमि पनि भयो।
भयो जनकपुरवासी छु होइन, घर पनि त्यही हो होइन, धनुषा। अनि के हो त्यो खरेलीको व्यापक भयावह स्थिति जुन देखे, त्यो टाइममा गभर्मेन्टको लाचारता त देखे, मेरो डिपार्टमेन्टको सिँचाइ विभागको जो लाचारता देखे, जसलाई अनरसिप लिनुपर्छ नि त होइन, सिँचाइ सम्बन्धी कुरामा, कृषिमा पानी दिने कुरामा त त्यहीको लागि त संस्था जन्मेको हो नि त, त्यसको लाचारता त देखे। गभर्मेन्ट आफैमा जो न नतमस्तक भएर केही नबोल्ने होइन, त्यो सब देखे। यसबाट एउटा सल्युसन चाहिन्छ, हामीसँग छ। हामीले गर्दा आज किसानले सिँचाइ डिपार्टमेन्टको कमजोरीले गर्दा, गभर्मेन्टको पोलिसीले गर्दा, स्ट्रङ गभर्मेन्ट र डेभलपमेन्टतिर गभर्मेन्टको नजर नभएको कारणले गर्दा आज किसानको यस्तो भयावह स्थिति छ। आज किसानले मतलब असार महिनामा, साउन महिनामा तपाईँको खेतमा बिउ पनि राख्न सकेका छैन, रोपाइको कुरो त अलगै जाओस्। यसले मलाई घचारियो एउटा कुरा। अर्को कुरो, आफ्टर रिटायरमेन्ट 70-71मा रिटायर गरेँ, 10 वर्षदेखि म एउटा सोसियल इन्जिनियरिङमा इन्ट्रेस्ट लिन्छु होइन, र पार्टीगत हिसाबमा पनि होइन सक्रिय छु।
सक्रिय हुनुहुन्छ।
जसपा नेपालमा यसभन्दा पहिले तमोलोपामा थियो सुरुमा होइन, मोहन ठाकुरजीको पार्टी, दुइटै एउटै नेचरको, अहिले दुइटै पनि मर्ज गरिसकेका छन्। त्यो एउटा पार्टीको कार्यकर्ता छ। म 74को चुनाव पनि लडेको थिएँ संसदको धुन्सा 4 नम्बर क्षेत्रबाट, 79को पनि लडेका थिएँ। जनतासँग डाइरेक्ट टचमा छु र उसले एउटा सल्युसन खोज्छ, उसप्रति एउटा दया माया आउँछ, मैले दिन सक्ने के हो त्यसलाई होइन। र मैले जित्न सकेन, संसद बन्न सकेन, ल त्यो गभर्मेन्ट ल्याउन सकेन, तर लिएको पनि जितेको पनि त केही गरेको देखिएन। तर मैले के देखेँ, म यो सबको लङ सल्युसन त छ यहाँ त के छ कि मतलब त्यो कुराले मलाई जनताको समस्या पनि सोल्भ गरोस् र आफै पनि 31 वर्ष जागिर खाएको हुनाले एउटा नैतिक दायित्व बन्छ। मेरो फिडब्याक त छ, पेन्सन खाइरहेछु अहिले, त्यो नैतिक दायित्व त मसँग सल्युसन पनि छ होइन, समस्या पनि छ एक हातमा, सल्युसन पनि छ। त्यो कुरालाई प्यारलल वेमा लग्नलाई मैले पेपरमा लेख्नु टुक्री आउँछ, कसलाई भन्छु टुक्री आउँछ, पार्टी मार्फत पनि जानु टुक्री आउँछ, त्यसले मैले किताबको मार्फत जान खोजेँ।
एकीकृत रूपमा चाहिँ यो ल्याएर आउनुभयो। अब
र दुइटै एकै मिनट सर, दुइटै भोल्युम किन ल्याएँ भने तपाईँको त्यो मधेस खरेडीको इमिडिएटली नेपाल राष्ट्रिय जल उपभोक्ता महासङ्घ छन्, त्यसले चाहिँ एउटा बैठक, एउटा वर्कसप अर्गनाइज गरेका थियो, मैले पनि पेपर प्रेजेन्ट गरेका थिएँ होइन, how to minimise this होइन, खरेडीको impact of water climate change, र म भाग लिएँ। त्यसमा एउटा के तपाईँले रिमार्क दिन चाहन्छु भने त्यो पार्टिसिपेट गर्नु देशको विभिन्न भागबाट जुन आएको कृषकहरू थियो, उहाँहरूले के भनियो, मेरो पेपरले पनि अरू प्रवक्ताहरूको पनि भने, तपाईँहरू पढे लेखेको इन्जिनियरहरू राम्रो हुनुहुन्छ, पेपर पनि राम्रो दिनुहुन्छ, मलाई बुझाइदिनुहुन्छ, तर सबै तपाईँहरूको कमजोरी के छ, सब अङ्ग्रेजीमा लेख्नुहुन्छ, हामी अङ्ग्रेजी बुझ्दैनौँ, किसान छौँ, त्यसैले तपाईँहरू नेपालीमा लेख्ने किन नलेख्नुहुन्छ? त्यसले मलाई नैतिक जिम्मेवारी पनि दिलायो होइन। यो अङ्ग्रेजी पढ्ने बुझ्नेलाई त 50% थाहै छ, किताबको 70% उसलाई थाहा छ, नयाँ कमै भेट्ला, तर यो नेपाली पढ्नेले जिरोबाट सुरु गर्छ।
ओके ओके
किन मेरो महिलाले पढ्छ, अहिले कति संसद हाम्रा महिला आएछन् मन्त्रालयमा, तपाईँको संसद मन्त्रीहरू पनि छन्, कृषि मन्त्री छन्, अन्य मन्त्री छन्, तर उनीहरूको बेसिक नलेज यो बारेमा त संसदहरू आएछ छैन।
ओके, त्यो सहजै जानकारी होस् भन्ने उद्देश्यका साथ।
उद्देश्य लिएर सर अर्को पनि अब्जेक्टिभ छ मेरो, दुईटा निकाले र दुइटै किताब एक नेपाली भर्सेस प्रतिनिधि सभा र राज्यसभा सबै संसदलाई दिन गइरहेछु र अङ्ग्रेजी पनि अङ्ग्रेजी बुझ्ने सक्नेलाई दुइटै होइन दिन्छु, ताकि उहाँहरू राजनीतिमा नेता गर्नेमा एउटा गुण के हुन्छ, यसैको कमाइ खान्छ, बोल्छ जनताको बारेमा होइन, उसले सल्युसन खोज्छ, किताब पढ्छ, उसलाई नैतिक दायित्व पनि बन्छ, उनीहरू नै पछि नीति निर्माण बनाउने, उनीहरू नै मान्य मन्त्री बन्छ, काम गराउने हो।
ओके ओके अवसर अवसर
त्यसैले यो किताब सबैलाई दिन गइरहेछु।
तपाईँको किताबको अध्याय 5 मा जलविद्युतदेखि उच्च मूल्य अर्थतन्त्रसम्म भन्ने एउटा च्याप्टर राख्नु भएको छ।
यो प्याराडक्स हो, यो विडम्बना हो।
यसको अर्थ चाहिँ के हो?
यो के छ सर, विद्युत जुन हामी निकाल्छौँ नि, जस्तै अब यो विद्युत हामी आफ्नो घर डोमेस्टिक युजमा नदिएर त्यसलाई हामी सिधै इन्डिया र बङ्गलादेशमा पठाएर डलर कमाउने एउटा नीति यो छ। यसबाट हाम्रो जिडिपी बढ्छ। तर यो डेभलपमेन्ट के हुन्छ, खोक्रो भन्छ यसलाई।
किन?
किनभने तपाईँको कसलाई कट अफ गर्नुभयो, किसानको सेयरिङ काटेर बेचिरहनु भएछ, कि एकातिर किसानको खेतमा बिजुली दिइरहनु भएको छैन होइन।
कसरी? ओके,
किसानको खेतमा तपाईँ बिजुली दिनु भन्नु भने यदि डेडिकेटेड लाइन तपाईँको किसानमा एग्रिकल्चर सडक बनिरहेछ, हरेक गाउँ अहिले जोडेको पनि छ, सब सडकहरू छ, त्यो सबमा लाइन चाहियो। किसानको हरेक किसानको हरेक प्लटमा विद्युतको लाइन जोडिदिनु पर्यो।
त्यो खेतसम्म पुग्नु पर्यो लाइन।
पुग्नु घर घरमा त लाइन दिइयो, तर खाने के उसको खेतमा पनि चाहियो नि,
जहाँबाट उसले चाहिँ त्यो बोर्डिङबाट पानी तानेर सिँचाइ गरोस्।
सेलो ट्युबवेल, बोर्डिङ, विभिन्न टाइपको पानीको स्रोतहरू छ, पानी तानेर उ गर्छ। त किसानले के गरे, राष्ट्रले के गरिरहेछ, किसानलाई बिजुली नदिएर बिजुली व्यापार गरिरहेछ। जस्तै तपाईँको कुनै ग्वालाले दुध तपाईँ भैँसी पालन गरेर सुधै बेचिदिन्छ, न आफू खान्छ न छोराछोरीले खान दिन्छ, न उसको सट्टामा त्यो आफू पनि खायो र त्यो दुधबाट बन्ने प्रोडक्टहरू भएर उसले दही बेच्यो, घिउ बेच्यो, नौनी बेच्यो भने अझ उसको आय स्रोत बढी हुन्छ। त्यसरी नेपालले विद्युतलाई इन्डस्ट्री, एग्रिकल्चर इन्डस्ट्रीमा दिनु पर्यो, अन्य डोमेस्टिक युजमा कहाँ कहाँ आवश्यकता छ वाइडली हेर्नु पर्यो। किसानको विभिन्न इन्डस्ट्रीसँग एग्रिकल्चर्सहरू जोडेको छ, त्यसमा सहज रूपमा विद्युत सप्लाई नगरेर उता गरिरहेछ, किसानलाई ठगिरहेछ। देशले साथ यो नीतिले के भन्छ राष्ट्रघात गरिरहेछ।
अब यो फेरि सरकारको किसानले उत्पादन गरेर जिडिपीमा पुर्याउने योगदान भन्दा विद्युत बेचेर जिडिपीमा प्राप्त हुने योगदान बढी भएर त्यसो गरे हो कि?
त्यही हो, उही हो कुरो, उही हो। उसले तपाईँले देखाउन खोजिरहेछ कि मैले अब यहाँको उसको पकेटमा, गभर्मेन्टको पकेटमा कसरी पैसा आउँछ होइन, उसको क्यास एउटा ट्रेड भयो होइन, अब किसान जाओ भाँडमा, मतलब छैन। खालि
यो हुनु हुँदैन। पहिला चाहिँ आन्तरिक रूपमा खपतको व्यवस्थापन गरौँ र किसानले सहज तरिकाले विद्युत प्रयोग गर्न पाओस्, जसले उसको उत्पादकत्व बढाउन सकोस्।
यो हुनु हुँदैन।
त्यसपछि मात्रै बाँकी रहेको विद्युत चाहिँ हामीले चाहिँ अर्को देशमा ट्रान्सबोर्डर क्रस लाइनबाट चाहिँ हामीले बेच्न सकौँ भन्ने तपाईँको सुझाव।
हजुर,
अर्को तपाईँको छ अध्याय 6 मा बहुउद्देश्यीय सिँचाइ आयोजनाहरूको विकास, तराई मधेस कृषिको धुरीको रूपमा चुरे क्षेत्र सब टपिकमा तपाईँले राख्नु भएको छ। सबैभन्दा अहिले प्रताडित भइरहेको सेक्टर पनि सायद यो सेक्टर नै होला।
हजुर हजुर,
यसलाई तपाईँले कसरी जस्टिफाई गर्नुभएको छ टपिकलाई?
यो यसमा के भनेको छ सर कि हाम्रो जुन तराई क्षेत्र छ, कृषि तराईमा मेजर मेनली तराईमा छ, त्यो चुरेभन्दा डाउन स्ट्रिममा के छ, प्लेन ल्यान्ड छ, तराई क्षेत्र छ। चुरे क्षेत्र आफैमा के छ कि एउटा तपाईँको 5 किलोमिटर 10 किलोमिटरको क्षेत्रमा होइन यो चुरे क्षेत्र छ होइन, त्यो एउटा हाइटमा छ। नेपालको के छ कि 200 उत्तर र दक्षिण लिनुभयो चराईमा तपाईँको मधेसको लोएस्ट पोइन्ट होइन 59 मिटर मात्रै छ समुद्र हाइटबाट,
समुद्र सतहदेखि
समुद्र सतहदेखि, र माथि एभरेस्ट छ भने 8848 होइन।
48 पोइन्ट समथिङ आइरहेको छ।
त हेर्नुहोस् त 200 मिटरमा मात्रै यति तपाईँको यो पानीको हेड जुन भन्छ नि दिइरहेछ। यो जोग्राफिकल सेटअपले के छ कि हरेक स्टेजमा गएर विद्युत उत्पादन गर्ने, पहाडमा पनि गर्नुहोस् होइन, मिड पहाडमा पनि गर्नुहोस्, चुरोमा आएर के हुन्छ यसलाई मल्टिपर्पसमा चेन्ज गर्नुहोस्। मल्टिपर्पसले के हुन्छ विद्युत पावर पनि निकाल्ने, त्यसमा चाहिँ कृषिको पनि गर्ने, अन्य पानी खानेपानीमा पनि दिने। त्यो चुरे क्षेत्र छ त्यो चाहिँ के छ कि एउटा मल्टी बहुद्देश्य योजनाहरूको लागि यो पाइभोटल पोइन्ट, फोकल पोइन्ट्स भन्छ नि, यो तपाईँको क्षेत्र हो। त्यसले यसलाई फोकस गरेर नै मरिन बबै मरिन भेरी बबै डाइभर्सन गरिया छन्, सुनकोशी मरिन डाइभर्सन गर्छ, सुनकोशी कमला डाइभर्सन छ, तमाम योजनाहरू इरिगेसन मास्टर प्लानले यसमा पनि 7-8 वटाको नाम दिएको छ योजनाहरूको, जुन आइडेन्टिफाई गरिएको छ मेची टु महाकाली।
डाइभर्सन गरेर आएको छ।
यस चुरे क्षेत्रमा यो मल्टिपर्पजहरू डेभलपमेन्टले गर्दाखेरि के भयो, यसमा पानीको कमी आएन, विद्युत उत्पादन पनि भयो। यसमा फोकस दिनुपर्छ। योभन्दा पहिले के थियो, जति सिँचाइ योजनाहरू छन् यो दुईटा योजनालाई छोडेर सब तलतिरबाट लिएको छ होइन।
ओके।
त तलतिरबाट भनेको चुरे नदी, कमला नदी भयो, तपाईँको बागमती नदी भयो, अन्य नदी भयो होइन। त्यो सब के हुन्छ कि यो चुरे महाभारत रेन्जबाट निस्केको हुन्छ, नन स्नोफेड रिभर छ, त्यसैले त्यो सिँचाइ दिन सिजनल सिँचाइ मात्रै दिन्छ, 1/3 सिँचाइ मात्रै हुन्छ ड्राई सिजनमा होइन। त्यसैले गर्दा यो फोकल पोइन्ट्स बनाउनु पर्छ चुरे क्षेत्रलाई।
अर्को छ तपाईँको यो महत्त्वपूर्ण पनि छ कि अध्याय 11 मा ज्ञानदेखि कार्यसम्म नेपालको संस्थागत विरोधाभास।
मैले यो कुरा अघि नै भनिसकेँ कि नेपालमा नीति निर्माणको कमी छैन। जस्तै म प्रोजेक्ट म्यानेजर छु भने म बागमतीमा पनि प्रोजेक्टमा DE 4 वर्ष रहे, पछि प्रोजेक्ट म्यानेजर भए, सुनसरी मोरङमा रहे, पछि प्रोजेक्ट म्यानेजर पनि भए। तर के छ कि मैले अब यहाँ के देखिरहेको छु भने पानी छैन, किसान दगुर्छ, हाकिमले भनिदिन्छ, स्टाफले पानी अहिले यतिकै छ।
त्यो मास्तिरको योजनामा तीन भाग हुन्छ नहरको, अप स्ट्रिम, मिडल पार्ट र लोवर पार्ट।
Lower part.
Upper पार्टवाला त्यो पानी लिइन्छ, मिडल पार्टले 50% मात्रै पाउँछ, तल पार्टले पाउँदै पाउँदैन। एकदम बारिस भयो भने त्यो टाइममा मात्रै लोवर पोर्सनमा पानी जान्छ। जब कि पानी परेको दिनमा त्यो तल भागमा पनि पानी किन चाहियो? खालि बाढी मात्रै क्रिएट गर्ने, किसानको बालीलाई मात्रै नाश गर्ने। त्यसले गर्दा चाहिँ मैले के भने कि यो अघि भने नेपालले सिँचाइ विभागले इमिडिएटली 100% योजनामा यसमा खर्चको सवालै छैन, कन्जक्टिभिजमा जानु
तपाईँले यहाँनिर एउटा शब्द राख्नु भएको छ होइन, यो सिँचाइको मोडेललाई पनि नोकरशाही मोडेल भन्नुभएको छ तपाईँले।
हो। उनीहरूको चाहिँ के छ कि तपाईँको यो वर्षौँदेखि आइरहेको ट्रेन्ड हो, उनीहरू जे कम्फोर्ट फिल गर्छ त्यसै अनुसार वार्षिक प्लान बनाउँछ। उसलाई क्वेसन कसले गर्ने हो? न मन्त्रीले सोध्ने हो, न नेताहरूलाई। अब भुखा किसानले हलो कोदालो लिएर उसलाई पस्न पनि दिँदैन अफिसमा, प्लानिङ गर्ने बेलामा राय सल्लाह पनि लिँदैन, होइन? त्यसैले गर्दा नोकरशाही भएन।
यसलाई कसरी तपाईँ आफै पनि फेरि त्यहाँ हुनुहुन्छ, तपाईँको आफ्नो अनुभव पनि छ।
प्यारलल छ सर, जलभोक्ता उपसङ्घ छ, तर जलभोक्ता उपसङ्घलाई जो उसको पनि फिट दिमागमा छैन, उसको लागि सल्युसन के हो? हाकिमलाई थाहा छ, हाकिम बोल्दैन, किनभने उसलाई चाहियो पैसा, उसलाई चाहियो प्रोग्राम। त्यो माथिको सचिव र मन्त्रीले त्यो पनि उसको नोहाउबाट बाहिरको कुरा छ, त कसैले रिस्क लिन चाहँदैन, आफ्नो कम्फोर्टेबल पुरानो कार्यक्रम छ त्यसलाई कन्टिन्यू गर्दै जान्छ। यसैलाई मैले भनेको छु। र किसानलाई कन्ज्युमरलाई तपाईँको लिस्ट उसमा राखेको छ, जो आउँछ म गरिदिन्छु, सर्भिस प्रोभाइड गर्छु, छैन भने म के गर्ने भनेर आफ्नो लचारता देखाइदिन्छ।
अध्याय 12 मा यो सङ्कटदेखि कृषि पुनरुत्थानसम्म नेपालका घट्दा किसान र पलायन हुँदै युवा, तपाईँले यो त तराईमा त निकै गम्भीर रूपले अनुभव गरेको विषय पनि होला होइन?
मैले अघि भने नि किसान, हजुर
धनुषा जिल्ला जहाँ सबैभन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा छन् र धनुषा जिल्ला यस्तो जिल्ला हो जहाँ सबैभन्दा बढी वैदेशिक रोजगारीबाट रेमिट्यान्स पनि प्राप्त हुन्छ।
हो, त्यहाँ तपाईँको सर पल्टाउँदै जानु त त्यो च्याप्टरको एउटा डिप बोरिङ देखिएला, हेर्नुहोस् त किसान, त्यही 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 त्यहाँ अहिले एकचोटि तलको पढ्नुहोस् त, होइन?
ओके, हो। यो धनुषा जिल्लाको लक्ष्मणिया गाउँपालिका वडा नम्बर 2 लिसुनिया नोरामा सिनुर नोरामा अवस्थित यो 16 इन्च गहिरो नलकुप JICA Japan अन्तर्राष्ट्रिय सहयोग संस्थाको आर्थिक अनुदानमा नक्टा झिज कृषि फार्म धनुषाद्वारा निर्माण भएको लगभग 30 वर्ष बितिसक्दा पनि यो नलकुप विद्युत जडानको अभावमा थन्किएको छ।
सिनुरजोरा, लक्ष्मणिया गाउँपालिका, सिनुर वार्ड नम्बर 1 झिझ,
अन्तर्राष्ट्रिय विकास सहयोगबाट निर्मित यो संरचना मधेसको कृषि भूमिलाई सिंचित गर्ने र किसानको जीवन बदल्ने उद्देश्यले बनाइएको थियो, तर आज सोही किसान नाङ्गै हातले पानी खोज्न बाध्य छन्। यो एउटा तस्बिर मात्र होइन, यो नेपालको सिँचाइ क्षेत्रको ऊर्जा सिँचाइ विरोधाभासको जीवन्त प्रमाण पनि हो। यो 2082 फागुनमा तपाईँले लिएको तस्बिर, तपाईँ आफै लिनुभएको तस्बिर, यसलाई अलिकति व्याख्या गर्नुहोस् त।
म आफै लिएको थिएँ, मेरै गाउँको छ यो सर। यस्तै प्रोजेक्ट
कति छन् यस्ता प्रोजेक्टहरू तराईमा?
तराईमा एक समयमा तपाईँको यो नक्टा झिझ जापानिज गभर्मेन्टबाट जापानिज फर्महरू डेभलप गरेको थियो, जाइका छ नि, जाइका नियोग होइन, उसैको तर्फबाट यो खास गरेर वीरगन्जदेखि तपाईँको सप्तरीसम्म अहिलेको जुन मधेस प्रदेश छ त्यो सबैमा तपाईँको के थियो र अन्य पश्चिमी भेगमा पनि पूर्व भेगमा पनि डिप बोरिङहरू गरायो, सैलो ट्युब पनि डिप बोरिङहरू भयो।
हो, सहयोग नियोग।
तर त्यसमा के थियो, त्यो टाइममा विद्युत नै थिएन, उनीहरू विद्युत जडान गरेन। अब किसानले के गरे, त्यत्तिकै नाङ्गो छाडिदियो। जसलाई जुन किसान जुन सम्भव थियो, जुन पालिका त्यो टाइमको या एजेन्सीले चाह्यो त्यहाँ इलेक्ट्रिफिकेसन दियो होइन, त्यहाँ चल्यो। बाद बाँकी के भयो, त्यो त्यत्तिकै फेल्योर भयो। किनभने जबसम्म तपाईँ जोड्नुहुन्न विद्युतबाट, किसानले कसरी चलाउँछ?
प्रोजेक्ट नै फेलियर भनेपछि यो सबै काम गरियो तर यहाँ चाहिँ विद्युतको स्विच मात्रै जोडिएन,
अब 16 इन्चीको यत्रो बोर्डिङ छ, जोडिएन, विद्युत लाइनै थिएन त्यहाँ, जोड्नु पर्ने थियो।
जोड्नु पर्ने थियो।
त्यो तपाईँको 30 वर्ष थियो। यता पनि तपाईँको 15-20 वर्षदेखि तमाम प्रोजेक्टहरू सिँचाइ विभागमा छन्। एकचोटि इन्डियन ग्रान्टबाट हजारौँ ट्युबवेल बनायो, तर सबै सामान दियो किसानलाई, त्यो इन्डियन ग्रान्ट भएको सोलर ट्युबहरूलाई पनि विद्युतसँग जोडेन, सबै फेल्योर भयो। त यिनीहरू के भन्छ, ट्युबवेलमा काम गर्ने हाम्रो सिँचाइ विभाग जहाँबाट भयो उनीहरूको बाध्यता जे हो, जोडेन, पार्सियल जोड्यो, कहीँ जोड्यो होइन, कहीँ जोड्न सकेन।
त्यसले गर्दा 100% यिनीहरू फेलुअरमा गयो। जबकि उनले कमान्ड एरियामा जोड्छ, यसले जुन ड्रामा गरायो नि त्यसलाई भनिया होला कि मैले यसलाई 80, 50,000 हेक्टर, 50 हेक्टर सिँचाइ, 100 हेक्टर सिँचाइ गरौँला यो बोरिङबाट।
यो बोरिङबाट यसको क्षमता त्यति हो।
त्यो डाटामा आइरहेछ। त्यो बोरिङको यो अवस्था चाहिँ कहिले पानी गएन।
ओके, एउटा इन्ट्रेस्टिङ कुरा, यो जोडियो, यो बनाइयो, त्यहाँ कहिले पनि विद्युत सप्लाई गरिएन, जसले गर्दा यसले पूर्ण क्षमतामा काम गरेन या कुनै यसले कामै गरेन।
काम कसरी गर्छ सर? यो आफै अटोमेटिक चल्छ नि, चल्दा चल्दै केही दिनसम्म पानी झर्दै झर्दै अहिलेको अवस्था त्यो भइसक्यो। हेर्नुहोस् न, थोरै पानी आउँछ मान्छेले पिउनको लागि।
यदि यसैलाई आजको मितिमा यसमा विद्युत सप्लाई गरियो भने यो फेरि अपरेटिङ हुन्छ
50-60 बिघामा इयर राउन्ड इरिगेसन दिन्छ।
पुरै इयरभरि नै।
पाइपको साइज हेर्नुहोस् न, फुल पानी निस्क्यो भने त
मेरो जिज्ञासा आजको मितिमा यस्ता यसलाई बोरिङ नै भनियो,
रिभाइभ मात्रै जोडिदियो भने
यसमा विद्युत सप्लाई मात्रै गरियो भने आजको मितिमा पनि यसले चाहिँ 50-60 बिघा जग्गामा वर्षैभरि सिँचाइ दिन सक्छ।
सेवा दिन्छ, सिँचाइ दिन्छ, सिँचाइ दिन्छ।
अब यस्ता योजनाहरू कतिवटा छन् त तराईमा
अब एक्ज्याक्ट सङ्ख्या त भन्न सक्दैन। त्यो प्रोजेक्टमा त्यो टाइममा हाम्रो केही नभन्नु डिबोर्डिङ यसमा त तराईको क्षेत्रमा मलाई लाग्छ 150-200 होला मेची टु महाकाल, यस्तै खालको 150-200
यस्तै खालको? यी सबै थन्किएको अवस्थामा छ,
मोस्ट अफ देम भएर। म किनभने यसलाई त्यस्तै हो, कोही चालु होला भने 25% मान्नु चालु होला,
त्यसको क्षमताको 25% मात्रै त्यसले चाहिँ काम गरेर आएको छ।
चल 75% त्यस्तै छ।
त्यसको आजको मितिमा जुन यो फोटो छ, तपाईँले जुन फोटो देखाउनु भयो, हामी दर्शकले देखाउँ, यो फोटो छ, यो फोटोमा भएको यो बोरिङ छ नि जुन, यसलाई बोरिङ नै त भन्ने होला होइन, बोरिङ छ, डिप बोरिङ, यसमा विद्युत जडान गरियो भने यो चल्छ,
डिप बोरिङ चल्छ, चलिरहेछ त, पानी त चलिरहेछ, जोरले फाल्छ, फुल सप्लाई आउँछ, पुरा नहर जस्तो पानी निस्किन्छ।
तर यसमा सही तरिकाको
छैन यही विडम्बना। अर्को तपाईँ त्यो सुरुमा जाउँ, एउटा इक्जाम्पल दिएँ कृषिको किसान किन भागिरहेछ होइन, त्यसको 5वटा पोइन्ट मैले सल्युसन छ यसको होइन, यसैको छ होइन।
यही च्याप्टरमा। ओके,
अनि एउटा के किन किसान खेतीबारी छोडिरहेछ होइन, त्यसको कारण के छ भने किसानलाई विद्युत सप्लाई छैन, पानीको सप्लाई छैन, कृषि सडक छैन।
एक्ज्याक्टली। भर्खरै म एउटा कुरा मैले स्मरण गरेँ, भर्खरै मात्र नेपाल सरकारले भूमि बैङ्क भनेर एउटा योजना अगाडि सारेको छ, त्यो एप्लिकेबल छ?
भूमि ब्याङ्क त अब के भनौँ, एउटा सिँचाइ।
त्यो पनि त्यो बाँझो रहेको जमिनहरूलाई त्यो एक ठाउँमा एकुमुलेट गर्ने, त्यसपछि त्यसलाई सही तरिकाले उपयोग गर्ने भन्ने त्यो एउटा योजना ल्याइरहँदाखेरि हामी सिँचाइ नपाएर एउटा किसानले आफ्नो खेतबारीमा सिँचाइ गर्न सकिरहेको छैन र ऊ पलायन हुने स्थितिमा छ। तर सरकारले यो भइरहेको संरचनाहरूमा विद्युत सप्लाई गर्न नसकिकन यसले पानी दिएर तान्न सकिरहेको छैन, तर सरकारले भूमि बैङ्क ल्याइरहेको छ। यो आलोचना गरेको होइन, तर सरकारको अप्रोच कस्तो छ भन्न खोजेँ मैले चाहिँ।
अब हेर्नुहोस्, यहाँ मैले क्याटेगोरिकली जापान सरकारको जाइका पनि कार्यक्रमलाई मैले उ गरिरहेछु, यसलाई आलोचना नभनौँ त उसको डार्क साइडलाई पनि रिभ्यू गरिदिनु पर्यो होइन।
एक्ज्याक्टली,
जापानिज गभर्मेन्टले कृषि सेक्टरमै होइन, तपाईँले भन्नु तमाम योजना एडिबी ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क, अन्य एजेन्सीहरू जाइका लगायत डिफरेन्ट एजेन्सीहरू छन्, ऊ नेपालमा जुन इन्स्टल गरियो योजनाहरू जो पहिले उसको इन्भेस्टमेन्ट छ त्यो क्षेत्रको के अवस्था छ रिभ्यू गर्दैन। त्यो टाइममा विद्युत, आजको टाइममा विद्युत छ नि त, जाइकाले सिँचाइ क्षेत्रमा ग्राउन्ड वाटर क्षेत्रमा अन्यमा काम गर्नुभन्दा पुरानोलाई स्ट्रेन्थनिङ गर्नु पर्यो नि त, रिभाइभ गर्नु पर्यो नि त, रिह्याब गर्नु पर्यो नि त, त्यो गरिँदैन।
एक्ज्याक्टली,
र अर्को जो नयाँ प्रोजेक्टको लिनुभयो सिँचाइ विभागमा पनि अहिले रथट सर्लाहीको लागि आएछ, माथिको यो बागमती योजना छ, तल त रिचार्ज जान्छ होइन, सिपेजहरू तल पानी बढ्छ, त्यसलाई ट्र्याप गरेर अहिले नयाँ योजना जसले भर्खर लागू गरेको छ त्यसमा पनि डिओलाई जोड्ने कार्यक्रम गभर्मेन्ट एजेन्सीबाट नै कार्यक्रम प्रोजेक्टमा प्लानिङमा राखिएको छ, कार्यान्वयनमा राखिएको छ होइन।
हो हो, पाइदा हुन्छ।
र अन डिमान्ड जहाँ चाहन्छ त्यहाँ पानी दिने, यो नयाँमा ल्याएछ भने एउटा प्रोजेक्टको छुट्टै नाम दिएको छ।
अब मेरो अब तपाईँ प्लिज प्लिज प्लिज।
एकै मिनट सर, म एकै मिनट भन्न चाहन्छु, यो डोनर एजेन्सीहरूको पनि चाल सम्झन गाह्रो छ होइन, विभिन्न नाउँमा लागिरहन्छ, अर्को नाउँ छोड्छ, त्यहाँ पनि हाकिमहरू चेन्ज हुन्छ, उसले अर्कै नाउँमा अर्कै प्रोजेक्ट ल्याइदिन्छ, पुरानोलाई हेर्दैन। तर यसलाई गभर्मेन्टले भन्नुपर्ने नि, कन्ट्रोलिङ मास्टर को हो त डोनर एजेन्सीलाई होइन। जब हामी विदेश यो ब्याङ्कहरू त ऋण हुन्छ नि हाम्रो, वर्ल्ड ब्याङ्क, एडिबी ब्याङ्क होइन, अरूहरू त ऋण लिन्छौ, त्यो सदुपयोग कसरी किन भइरहेको छैन?
राइट,
गभर्मेन्टले त्यसलाई बोलाएर रिभ्यू गर्नु पर्यो नि। नयाँ लिनुभन्दा उसले प्रोजेक्ट मान्छ टाइम टु टाइम, उसले यहाँ रहन चाहन्छ, उसको अफिस छ यहाँ, होइन? तर उसलाई नेपाल सरकारले भन्न सकेको छैन तुम्हारा यो कमजोरी सब छ, यसलाई रिभ्यू गर अनि मात्रै नयाँमा हात हाल। त्यो पनि रिभ्यू गर्ने हाम्रो मास्टर प्लानर मोदीजी जस्तो यहाँ प्राइम मिनिस्टर भएन।
अब मोदीजीको पनि आलोचना छ फेरि। यद्यपि मेरो अन्तिम जिज्ञासा कि तपाईँ आफै पनि पछिल्लो समयमा 10-12 वर्षदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, जसमा केन्द्रीय सदस्य हुनुहुन्छ, दुईपटक चुनावीमा प्रतिस्पर्धामा पनि उत्रिसक्नुभयो केन्द्रीय सांसदको लागि।
राजनीतिमा छु, केन्द्रीय सदस्य जसपाको अहिले दुईटा संसदको चुनाव पनि लडिसकेका छु, होइन?
यो बिचमा प्रदेशको लागि प्रतिनिधि सभा सङ्घीय सांसदकै लागि, सङ्घीय सांसदकै लागि अब एउटा पोलिटिसियनलाई प्रश्न गरिरहँदाखेरि यिनै कुराहरूको केन्द्रीकृत शासन व्यवस्थाले भएन, विकेन्द्रीकृत शासन व्यवस्था या सङ्घीयता मार्फत गरियो भने स्थानीय तहका समस्याहरू, त्यो क्षेत्रका समस्याहरू, जातिगत समस्याहरू या धर्मगत समस्याहरू आदि इत्यादि स्थानीय समस्याहरू, प्राकृतिक समस्याहरू, हामीले यति अहिलेसम्म कुरा गरे जलस्रोतका समस्याहरू, सिँचाइका समस्याहरूलाई सम्बोधन गर्छ भन्ने एउटा माइन्डसेट थियो।
ऊ त केन्द्रीय संसदको लागि होइन, प्रतिनिधि सभा चुनाव 74 र 79मा लडिसकेको छु।
उपेन्द्र यादव त्यसको एउटा प्रमुख व्यक्ति हुनुहुन्छ त्यो सङ्घीयताको।
हजुर,
मधेस प्रदेश जसले आज खडेरीको सबैभन्दा चरम समय व्यतीत गरिरहेको छ, त्यसको अनुभव लिइरहेको छ, प्रताडित भइरहेको छ, प्रादेशिक सरकारले यस्ता किसिमका कामहरूमा चाहिँ ध्यान दिएको छ कि छैन? एउटा पोलिटिसियनलाई प्रश्न मैले सोधेँ भने चाहिँ त्यो पोलिटिसियनले के जवाफ दिन्छ?
हेर्नुहोस्, पोलिटिसियनले के भन्छ कि मतलब हरेक व्यापारीले जब उसलाई फाइदा आउँदैन त उसले व्यापार गर्दैन। पोलिटिसियनले पनि पोलिटिकल फाइदा हेर्छ।
म फेरि पोलिटिसियनलाई, अहिले म पोलिटिसियनलाई नै प्रश्न गर्दैछु, दुवैलाई छोडिकन।
जसपा नेपालले उपेन्द्र यादवले पोलिटिकल फाइदा त लियो एउटा, जो उसको हातमा बसमा थियो, के थियो, मधेस प्रदेशको नाउँ मधेस प्रदेश गरायो, अन्य नाउँ मधेस प्रदेशबाट मधेसीवादीको पहिचान बन्छ। उहाँको सोचाइ मेची टु महाकाली हो, मधेस क्षेत्र मधेसीको बसा व्यक्तिको भएन, हिमाल पहाड जसले पनि बस्न सक्छ। त क्षेत्रीय पहिचान देऊ, भूगोललाई तिमीले नढाँट, होइन? पहाडलाई तराई भनिदियो, पहाडलाई हिमाललाई केही भनिदियो मिल्दैन। मधेसलाई मधेस भन, हीनताबोध किन नेपाललाई मधेस भन्नमा? मधेस क्षेत्र छ, तराई मधेस छ, होइन? अनि तराई मधेसको तपाईँको जो उसले एक त उसको मतलब जो थियो दुईटा प्रदेश बनाउने, होइन? गण्डकी पश्चिम एउटा र गण्डकी पूर्व एउटा, होइन? एउटा मात्रै भयो, अर्को पार्सियल भएन। त्यही पनि उहाँहरूले पोलिटिकली एक्सेप्टेड भयो, सातवटा प्रदेश
त्यो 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 फेज हामीले पुरा गरिसक्यौँ, तर आज किन इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ ती सरकारहरू कमजोर छन्?
गरिसक्यो। त्यही म भन्दैछु सर, पोलिटिकल बडीको दुईटा एम हुन्छ, एउटा पोलिटिकल फाइदा लिन्छ, एउटा जसको उसको हातमा हुन्छ, उसले गर्यो के भने मधेस प्रदेशको नाम मधेस प्रदेश लगायो, आज उसको पहिचान बन्यो मधेस। अब रह्यो तपाईँको विकासको कुरा, त्यो विकासको कुरा तीन स्टेजमा छ। अहिले केन्द्रको हातमा विद्युत कसको हातमा छ?
ओके,
प्रदेश सरकारको त छैन, होइन? विद्युत केन्द्रीय नीति बन्नु पर्यो नि, प्रदेशलाई दिनु पर्यो, पालिकालाई दिनु पर्यो। यो स्तरमा तिनै स्टेटमा बिजुलीहरूको यो क्षेत्रमा यो डिमान्ड लिएर यसरी दिने हो। उपेन्द्र यादव प्रदेश सरकार सातै प्रदेशमा यो समस्या छ नि त, किसान त सातै प्रदेशमा छ नि, मधेस प्रदेशमा मात्रै होइन नि, पहाड हिमाल सबै ठाउँमा छ नि त।
सबै ठाउँमा छ।
सबै ठाउँको तपाईँले विद्युत नीति चेन्ज हुनु पर्यो नि। प्राधिकरणले खालि विद्युत उत्पादन गर्ने अनि बेच्ने व्यापारीलाई उसलाई गर्ने, उसले किसानलाई लाइन दिनु परेन।
त्यसमा मेरो जिज्ञासा त्यो मधेस प्रदेशको त्यो सभा हल या लुम्बिनी प्रदेशको त्यो सभा हलमा या सुदूरपश्चिम प्रदेशको त्यो सभा हलमा चाहिँ यी एजेन्डाहरू किन उठ्दैनन् भन्ने मेरो जिज्ञासा।
होइन, यो दुईटा कारण छ।
यो 10 वर्ष त हामीले यसलाई त अनुभव गरिसक्यौँ त यो संरचनामा।
एउटा कुरा छ, यो किताब लेख्नमा मेरो यो पनि एउटा कारण हो, किनभने जो उहाँहरू जुनसुकै पदमा होस्, स्थानीयमा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, नेता त चुनेर आउनुभयो त प्राविधिक ज्ञान त हुँदैन। राष्ट्रले भोगिराखेको लङ टर्म समस्या के छ उसले पनि बुझेको छ, सल्युसन के छ त टुक्रे सल्युसन थाहा हुन्छ उहाँहरूलाई। यो किताब ल्याउनु एकमुष्ट जानकारी होस्, अब हेर्छ उनीहरूको हातमा परोस्, तरङ्ग ल्याउला।
भनेपछि यो किताब चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातवटै प्रदेशका प्रादेशिक सभाका सांसदहरूले ढिलो चाँडो प्राप्त गर्नुहुन्छ,
खण्ड खण्डमा मतलब यहाँ प्रतिनिधि सभाको 100% होइन, 275, 57वटा राज्यसभाको सबै पाउनुहुन्छ।
ढिलो चाँडो।
प्रदेश र मेरो हैसियतको कुरो हो, प्रदेशहरूमा 10-15वटा 10-15वटा कपी पठाउन खोजिरहेको छु।
पैसा पनि खर्च हुन्छ यसको छपाईमा।
र सरलाई एउटा के जानकारी चढाउन चाहन्छु, हिजो जो विमोचन थियो त्यो सिँचाइ विभागको अलमोस्ट विज्ञहरू थियो, भुवनेश्वर कुमार प्रधान, डाक्टर द्वारकानाथ ढुङ्गेल, होइन, तपाईँको सिँचाइ विभागको महानिर्देशक, विद्युत विभागको महानिर्देशक, रिटायर्ड महानिर्देशकहरू एक से एक थियो।
ओके,
हाम्रो रत्नेश्वरलाल कायस्थ जो गभर्नर पनि थियो, सचिव पनि थियो, होइन, त्यो टाइममा सबै उहाँहरू सबको भनाइ एउटा म भनौँ भने आफ्नै मुखले आफ्नो प्रशंसा गर्छ। को उहाँले के भन्नुभयो भने यो किताब मात्रै होइन, यो महाकाव्य हो एउटा, यो सबै महाजनजी अहिलेको गभर्मेन्टलाई तपाईँले पठाइदिनुहोस्, उनीहरू पढ्नु पर्यो, गभर्मेन्टले उसले गर्ने काम कार्य दिशानिर्देश गर्छ यसले, होइन।
आफ्नै प्रशंसा गर।
भन्नको मतलब मैले दिनको कारण त्यही हो।
हस्,
मैले राजनीतिमा 10 वर्ष बिताएँ, ठिक छ, मलाई पदमा गएर केही अरू गर्थ्यो होला कि पैसा कमाउँथ्यो होला क्या के गर्थ्यो गड नोज, या अरूले जे गर्थ्यो त्यही गर्थ्यो होला, तर गर्न सकेन त सबैले बुझ्नुहुन्छ, मलाई पश्चाताप त छैन। तर मैले योगदान त कुन रूपमा दिइरहेको छु, गोविन्द भाइ ल्याऊ, मेरो त्यो योगदानभन्दा मन्त्री मान्यको योगदानभन्दा पनि लेखकको रूपमा यो ल्याऊ, अध्ययन गर र यसलाई तिमीले एटलिस्ट तिम्रो हट सिटमा बसेको छौ, गर केही।
यो चाहिँ एउटा भनेपछि यस मानेमा तपाईँ आजको मितिमा सन्तुष्ट हुनुहुन्छ आफ्नो।
सन्तुष्ट छु, किन दिइरहेको छु त्यसले गर्दा म सन्तुष्ट छु।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो, मौका दिनुभयो, यसलाई तपाईँको एपिएन च्यानललाई तपाईँलाई विशेष धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो जलस्रोत विज्ञ तथा राजनीतिज्ञ महाजन यादव। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।